अध्यात्मलाई अँगालेर जिन्दगी जिइरहेको देखिन्छ। तर अध्यात्ममा पनि
दुई शब्द अनि
खुसी लाग्दैछ नि भक्ति।
दाँतहरू न।
तैँले बिहेमा पनि बोलाइनस्, भेटेको दिन चाहिँ दह्रो गफ गर्नु पर्ला तँसँग। हेलो गुड मर्निङ सेवाहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, नयाँ एपिसोडमा। अलिकति चिसो छ होइन, घाँटी बसिया छ। आज चाहिँ घाम लागेर एकदमै न्यानो न्यानो महसुस भइरहेछ। यही क्रममा म चढ्दैछु उकालो। मेरो अगाडि खुड्किलाहरू मेरो पाइलालाई स्वागत गर्न एकदम तयार भएर बसिरहेको देख्न सक्नुहुन्छ तपाईँहरू। आज चाहिँ अहिलेसम्म भ्लगमा नआएको गाउँ भिडियोमा म त्यो गाउँमा पुग्नु त पुगे तापनि भ्लगै बनाउने गरी चाहिँ अहिलेसम्म गएको छैन। गाउँ त नजिकै हो, मासतिर साबिक 4 नम्बर। आज हामी त्यता जाँदैछौँ। विशेष त्यही हो, हाम्रो तेजेन्द्र लिम्बूलाई सहयोग उठाउनको लागि के अरे आर्थिक सङ्कलनको लागि नै हो। तपाईँहरूले अगाडिको भिडियो एकदमै मन पराइदिनु भयो, एकदमै खुसी लाग्यो। यसरी नै साथ सपोर्ट गरिदिनु होला। अनि यो भिडियोलाई पनि पुरै हेरेर सेयर गरेर कमेन्ट लाइक गरेर साथ दिनु होला। नयाँ मित्रहरूले सब्सक्राइब गरिदिनु होला भन्दै अब म उकालोमा छु। मेरो पछाडि न्यानो घाम आइराखेको छ। भक्त काकासँग भेट हुन्छ, गलेन्द्र काकासँग, अनि हामी जान्छौँ त्यो गाउँ। हामी त्यतै भेट्नुपर्छ है। अब मान्छे होइन, दुई खालको मान्छेहरू पनि देखिन्छ। दुई तरिकाले जिउने मान्छेहरू, दुईवटा विचारलाई अवलम्बन गरेर जिउने मान्छेहरू। तिनीहरू चाहिँ कस्तो खालका हुन् भने एउटा चरम भौतिक, नयाँ नयाँ भौतिक साधनहरू प्रयोग गरेपछि त्यो खुसी मिल्छ, एकदम चरम खुसी मिल्छ, आनन्द मिल्छ भनेर एउटा भौतिक सुख सुविधालाई अँगालेर जिन्दगी जिरहेको मान्छेहरू देखिन्छ भने अर्को चाहिँ आध्यात्मलाई अँगालेर जिन्दगी जिरहेको देखिन्छ। तर आध्यात्ममा पनि, आध्यात्मले पनि विज्ञानले प्रमाणित गरेको कुराहरूले नै प्रायः स्कुलिङ चाहिँ गरिरहेका हुन्छन् त्यसरी नै। तर त्यसमा चाहिँ अब त्यसबाट चाहिँ हामीले मानसिक रूपमा सुख सुविधा त्यो हुन्छ नि, भौतिक सुख साधनको प्रयोग नगरी त्यो आफैलाई भित्र हेरेर बुझेर पक्कै पनि त्यसरी नै त्यही आइडियाले त्यो चित्त हुन्छ नि खालको सन्तुष्टि मिल्ने खालको कुराहरू गरिराख्नु भएको हुन्छन्। अनि अब बाबा हुँदाखेरि त्यो भगवान्वाला बाबा हामी देख्छौँ नि रोड हुने हाम्रो पशुपतितिर, त्यस्तो हुँदाखेरि चरम खुसी मिल्छ भन्ने जमात र यता भौतिक चरम भौतिक सुख सुविधा उपभोग गरेपछि खुसी मिल्छ भन्ने जमात हामी एकदमै देख्छौँ हिजो आज। तपाईँहरू कुन क्याटेगोरीमा पर्नुहुन्छ त्यो कमेन्ट गरिदिनु होला। अनि अब आफ्नो साइडबाट एउटा एउटा ठिकै हुन्छ होइन। मलाई चाहिँ मनपर्ने चाहिँ भौतिकभन्दा पनि अझ आध्यात्मिक हो। मलाई चाहिँ मनपर्ने आध्यात्मिक, भौतिक पनि मन नपर्ने कुरो आउँदैन, यो भौतिकी बिना फेरि हुँदैन नै। तर रुचाएको कुरा चाहिँ त्यो हो। होइन भन् केही एक दुई शब्द।
अनि
ल गाइज, अहिले चाहिँ हामी 4 नम्बर डुलिरहेछौँ। यहाँ यो रोटे रोड त कति डुल्या डुल्या होइन, गाउँमा पस्न बाँकी। भक्ति काका र म, गलेन्द्र काका त भर्खर उठेर होइन के अरे घाँस काट्नु जानु आँट्नु भएको रहेछ।
हामी दुईजना अलि पेल्दैछौँ, अब परतिर गएर जाँड खान्छौँ।
कसकोमा बन्दा हो नि,
किन
हिजो काबु भएको सङ्गीताकोमा
ल हो र आएर बस्यौ के गाँठे
अनि बेलुका चरिहाल्दिँदै गएको नि,
बाइक त
बाइक त कुदिहाल्छ नि
यता जाउँ कि यता जाउँ ल पहिला।
आज त। तर सबै
मौसम कस्तो राम्रो छ आज।
हामीहरू
ल गाइस, अहिले चाहिँ हामी डुल्या डुल्या छौँ, आइरहेको छ यसो मजाले सहयोग गरिदिइराख्नु भएको छ, खुसी लाग्दैछ नि भक्ते। ए
दाँतहरू न
हिँड्नु अगाडि जनम भाइको घर होइन यो,
त्यो त गयो त्यो
त्यो भाइ गयो फेरि है।
अहिले एकछिन डुलौँ
अँ उता जाउँ न, हाँसे भएकोमा
त्यहाँ त नि मिलामिली गरेको
गरेको थियो।
मिलामिली गरेको छ नि
ए हो र, भइसक्यो। त्यसो भए कहाँ जाउँ?
उता माथि
हिँड,
यो त गयो आशिषलाई भेट के त्यसलाई डुलाउँ
के भेट्नु त्यसलाई, त्यो पैसा कमाउने होइन, दिन्छ होला नि त अनि।
त्यसले पैसा कमाउँछ, पैसा त दिँदैन
ल हामी माथि जाउँ। कसको घर हो यो? मैले त झन्डै ऊ पो भन्नु आँटेको थिएँ तपाईँ के अरे।
2 नम्बर त किन खेलेको
कहाँ जानु अब?
अब यहाँ बुहारी होला
बुहारी त इलाममा
ए हो र कहिलेदेखि
थुप्रै भयो नि। ल यहाँ त गाउँ पनि पाकिसकेछ यार, के हो है, गाउँ पाकिसकेछ।
होइन उस्तै बस्नु पर्छ क्या तर बुहारी गाउँ काठमाडौँमा बुझ्लान नि सँगै लाग्दा भइहाल्छ। माथि म बसेकोमा त झन् बेगुनी फुल यस्तो खतरा, आम्मा बर्खामा त।
ल है नन्दे, तेरो घरमा आएको यहाँ भक्ते र म भक्तेको दाजुको सहयोगको पैसा उठाउँदा हेर यहाँ तैँले बिहेमा पनि बोलाइनस्, भेटेको दिन चाहिँ दह्रो गफ गर्नु पर्ला तँसँग। तेरो घरमा छु अहिले यहाँ, तेरो दिदीले रक्सी दिनु आँटेछ हामीलाई नि भक्ते, रक्सी खाने हो हामी, तर हामी खान्छौँ, खान्छौँ कि खाँदैनौँ न?
तर हामी खाने खाने न
ए ल बिहे भएछ तेरो, फेरि पनि तँलाई अर्को वर्ष शुभकामना। कुनको अहिलेको? यहाँ तेरो दिदी हुनुहुँदो रहेछ, घरमा राम्रो राम्रो फुल रोप्या रहेछ, जाँगरिलो 4 नम्बर। अनि कति पातलो गाउने हो है हाम्रोभन्दा पनि। अब ल आदाङ बादाङमा चाहिँ अहिले चाहिँ हामी एकदम डुलिरहेछौँ। एउटा पुरानो घर, छोडिएको घर, एक्लै भएको घर अरे नि त, त्यो घरमा छौँ हामी। अर्जुन चौहान तल छ है,
यो त कमान अङ्कलको नि केदार बाबा, केदार कमान बाबा घरमा खै नखाने त तर
केदार बाबाको होइन, छोडिदे।
मुस्किल त केही परेन, मुस्किल परेन। हो हो हो
ठ्याक्कै भेटियो। ल आदाङ बादाङमा चाहिँ अहिले चाहिँ हामी 4 नम्बरमै छौँ। हाम्रो लुम्देको साबिक 4 नम्बर लुम्दे। अब यहाँ तलबाट अहिले हामी उकालो आउँदैछौँ। अब हामी भन्ज्याङ लगभग आइपुग्नु आँट्यौँ। हाम्रो गाउँको एउटा मुटु नै भन्नुपर्छ है काका भन्ज्याङलाई। यहाँ आइपुग्नु आँट्यौँ। अब रोडमा निस्क्यौँ हामी। भन्ज्याङ यहाँबाट हाम्रो अगाडि छ। अहिले हाम्रो समय कति भयो? 9:44 हुँदै रहेछ। हामी 11 बजी काममा पुग्छौँ अरे त, होइन?
अब यहाँ
पेमेन्ट Bago midukin kapuban nembi cancer hitu ama hamu ga da long abi nasma पिक्छ गुड्डुलाई मचिँदैछ गाइस। घाम लागेर आज चाहिँ रमाइलो छ। हाम्रो भन्ज्याङ सुनसान छ जस्तो छ होइन। यो गिटीवाला कसले ल्याएको हो हाम्रोमा?
तल
आम्मै,
ट्रक जाँदैन, ट्र्याक्टरले लाँदैन।
यहीँदेखि डम्पिङ
अब त सक्यो त।
सक्यो, अब घर जा। फाइनली आदाङमा सी हामी हाम्रो फिल्डमा आइपुग्नु आँट्यौँ। यति अहिले त यहाँ पुरानो भइसक्यो। यहाँको रुख बिरुवा चरा चुरुङ्गी किरा फट्याङ्ग्रा सबैसँग हाम्रो पारिवारिक सम्बन्ध कडा भइसकेको छ। अनि हाम्रो दलेर भक्ते पनि आइपुगेका छन् ठ्याक्कै। हो ठिक छ रे।
फिल्डमा आइपुगेको हामी।
गिटी पुरै सकिसक्यो, खोलाको गिटी आएको छ, यस्तो मजा छैन। काम खतरा छ नि गाइस हाम्रो, के गर्नु र। सिमेन्ट आइपुगेछ। आज त अन्तरे दाइले त पुरै काँधमा हानिदिएछ त नि दाजु, के हो यस्तो सिमेन्टको बोरा
हान्नेको त
दाजु? यत्तिकै तपाईँले त दुइटा हानिदिनु हुन्थ्यो।
फेरि बङ्ग्या छ। कता कुन के हो यो?
खोइ पो नि त।
त्यस्तै हो।
यहाँ आइपुग्यो गाइस हाम्रो चाहिँ अहिले काम परदेखि।
आया
आया गलियो
कामीकोमा साइला बाजे आयो
ल, खै आयो कि थाहा छैन, म आउँदा थिएन।
होइन?
बिहान लाग्यो भने मलाई के भन्थ्यो मान्छेले त्यहाँ?